विद्यार्थीहरूका लागि आज म केही आठवटा सूत्रहरू लिएर आएको छु यहाँ। यी सूत्रहरू यदि विद्यार्थीले ध्यान दिए भने अत्यन्तै छिटो उन्नति र प्रगतिको मार्गमा पुग्न सक्नुहुन्छ। कामं क्रोधं तथा लोभं स्वादं शृङ्गार कौतुके अति निद्रा तिसेवे च विद्यार्थी यष्टवर्जये। विद्यार्थीका लागि आवश्यक छन् यी आठवटा कुराहरू। यी आठवटा कुराको त्याग गर्नुपर्छ विद्यार्थीहरूले। काम, क्रोध, लोभ, स्वादिष्ट पदार्थको इच्छा, श्रृङ्गार, खेल तमासा, अधिक सुत्ने अनि चापलुसी गर्ने, यी कर्मलाई त्याग्नुपर्छ। काम वासनामा लिप्त हुनु हुँदैन, क्रोधित हुनु हुँदैन, लोभी हुनु हुँदैन, स्वादिष्ट स्वादिष्ट भोजनको इच्छा मात्रै पनि गर्नु हुँदैन। जस्तो मिल्यो त्यो भोजन गरेर, प्रेमपूर्वक भोजन गरेर त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। ज्यादा श्रृङ्गारमा पनि लालायित नहुने, ज्यादा खेल्ने कुद्नेमा पनि यो समय नष्ट नगर्ने, धेरै सुत्ने पनि होइन, अनि अर्काको कुरा काट्ने, अर्काको कुरा सुन्ने, अर्कालाई कुरा सुनाउने पनि गर्नु हुँदैन। यी विद्यार्थीहरूले यी कुराहरू ध्यान दियो भनेदेखि नि उसको जीवन छिट्टै माथि उठ्छ। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। चुप रह्यो भने नि, जरुरत छ भने बोल्नु, जरुरत छैन भने नबोल्नु, जरुरत छैन भने बोल्नु पर्दैन। मौन रहनेवाला व्यक्तिहरूको आयु लामो हुन्छ। मौन रहनेवाला व्यक्तिहरूको मस्तिष्कको विकास छिटो हुन्छ। कुरा बुझ्नुभयो? यदि एक वर्षसम्म कोही व्यक्ति भोजन गर्दाखेरि मौन रहेर भोजन गर्छ भने त नि उसले करोडौँ वर्ष स्वर्गको स्थान प्राप्त गर्छ। एतो संवत्सरं पूर्णं नित्यं मौनेन भुञ्जते युगकोटिसहस्रं तु स्वर्गलोके महीयते। यस्तो शास्त्रले बताएको छ। त्यसैले यी कुरालाई ध्यान दिने। ऋषि भनेर भनिन्छ नि, ऋषि कसलाई भनिन्छ? ऋषि भनेको जो नित्य कर्म, वैदिक विधानका कर्म, शास्त्रगत कर्महरूलाई नियमित गर्छ नि, ध्यान दिएर, यसलाई ऋषि भनिन्छ। हाम्रा नीतिशास्त्र त भन्छन्, नीतिशास्त्रले दर्शन गराएको छ, हामीलाई मार्ग दृष्ट गराएको छ कि अकृष्ट फलमूलेन वनवासरत सदा कुरुते हरः श्राद्ध ऋषिर्विप्र स उच्यते। एउटा ब्राह्मणले पनि ऋषि पद प्राप्त गर्न सक्छ, एउटा व्यक्तिले पनि ऋषि प्राप्त गर्न सक्छ, एउटा मानवले मात्रै पनि ऋषि पद प्राप्त गर्न सक्छ, जो बिना खेती भूमिबाट उत्पन्न भएको वस्तुलाई ग्रहण गरेर, कन्दमूल आदिलाई ग्रहण गरेर निर्वाह गर्छ, सदा जङ्गलमा रहेर पनि प्रसन्न रहन्छ, अनि जो प्रतिदिन श्राद्ध गर्छ, हर व्यक्तिप्रति श्रद्धा गर्छ, हर व्यक्तिप्रति झुक्छ, वसुधैव कुटुम्बकम, अनि नयाँ कुराको शास्त्रका कुराहरूलाई उसले शास्त्र सम्मति ढङ्गबाट साधना गर्छ भने वह व्यक्तिको नाम हो ऋषि। उसलाई ऋषि भनिन्छ। त्यसैले शास्त्र भन्छन्, एकाहारेण सन्तुष्ट षट्कर्म निरत सदा ऋतुकाल विगामी च विप्रो स विप्रो द्विज उच्यते। एक समय भोजन गर्नाले शरीर स्वस्थ हुन्छ, मन पवित्र रहन्छ, अनि जो नित्य आफ्नो कर्तव्य पुरा गरिरहन्छ अनि स्त्रीको सङ्ग केवल सन्तान उत्पत्तिका लागि मात्रै गर्छ, उपभोगका लागि होइन। यस्ता ब्राह्मणलाई द्विज भनेको छ शास्त्रले, श्रेष्ठ ब्राह्मण बताएको छ। त्यसैले यी कुराहरूलाई हाम्रा नीतिले मार्गदर्शन गरेका छन्। त्यसैले शास्त्र भन्छन्, लौकिके कर्मणि रत पशूनां परिपालक वाणिज्य कृषिकर्ताय स विप्रो वैश्य उच्यते। कुन ब्राह्मणलाई वैश्य ब्राह्मण भनिन्छ यो कुराको पनि निर्देश गरेको छ। सदा सांसारिक कार्यमा जो व्यक्ति लागिरहन्छ अनि पशुहरूको पालन पोषण गरिरहन्छ, व्यापार अनि खेती आदि गर्दछ, उस ब्राह्मणलाई वैश्य भनेको छ। वो ब्राह्मण ब्राह्मण हुँदैन अरे, वो ब्राह्मण वैश्य पदको हुन्छ। यस्तो सिद्धान्त शास्त्रले बताएको छ हामीलाई। जो ब्राह्मण वृक्षलाई लाख, तेल, नील, कपडा आदि रङ्गका रङ्ग अनि तपाईको मह, घिउ, शराब, मांस आदि चिजको व्यापार गर्छ नि, वृक्षको काठको व्यापार गर्छ, तेलको व्यापार गर्छ, कपडा आदिको व्यापार गर्छ, रङ्गको व्यापार गर्छ, महको व्यापार गर्छ, घिउको व्यापार गर्छ, मांस मदिराको व्यापार गर्छ भने उस ब्राह्मणलाई शूद्र भनिएको छ। लाक्षादितै लनितानाम, अझै ध्यानले सुन्नुहोला, लाक्षादितै लनिलानाम कुसुम्भम सुसर्पिषां विक्रेता मद्यमांसानां सविप्र शूद्र उच्यते। यस्ता व्यक्तिलाई त शूद्र भनिन्छ। ब्राह्मण कुलमा भए पनि उहाँको कार्यले उहाँ शूद्र हुन्छ। जो अर्काको कार्य बिगाडिदिन्छ, ढोँगीपना गर्छ, आफ्नै स्वार्थ सिद्ध गर्नमा हमेसा लागिरहन्छ, अर्कालाई धोका दिन्छ अनि अर्को व्यक्तिसँग द्वेष गर्दछ, माथिबाट देख्नेमा अत्यन्त नम्र मृदुभाषी हुन्छ, भित्रबाट धारिलो छुरीका समान व्यवहार गर्छ, यस्ता ब्राह्मणलाई विलाप भनिन्छ। परकार्य विहन्ता च दाम्भिक स्वार्थ साधक छली द्वेषी मृदु क्रोधो क्रूरो विप्रो मार्जार उच्यते। त्यसैले यी कुराहरूलाई हाम्रा नीतिले बताएका छन्। जो ब्राह्मण पत्नीका स्थानमा, बावडी बगैँचामा, कुवामा, तलाबमा अनि मन्दिरमा तोडफोड गर्छन्, आक्रमण गर्छन्, कुनै प्रकारको भय न अनुभव केही गर्दैनन्, उनलाई म्लेच्छ भनिएको छ। म्लेच्छ। त्यसैले यी कुराहरूलाई ध्यान दिनुपर्छ। बापे कोपतडागानाम आराम सुरवेश्मनाम उच्छेदन निराशङ्कः सविप्रो म्लेच्छ उच्यते। त्यसैले ब्राह्मण भनेको अक्रोधनै शौच परै सततम ब्रह्मवादिभिः। क्रोध गर्नु हुँदैन, अनावश्यक क्रोध गर्नु हुँदैन। शुद्धता र पवित्रतालाई ग्रहण गर्नुपर्छ। सततम ब्रह्मवादिभिः, सत प्रयास गर्नुपर्छ कि सत्य वचन बोल्ने र सत्य कर्म गर्ने, सही कर्म गर्ने। ब्राह्मणको अर्थ बाहुन होइन, ब्राह्मणको अर्थ विद्वान हो।
ब्राह्मणको अर्थ बुद्धिशाली हो, ब्राह्मण पद हो, ब्राह्मण जात होइन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेका पद हुन्। त्यसैले यी कुराहरूलाई ध्यान दिएर चल्ने आदर्श नियम शास्त्रले हामीलाई बताएका छन्। यो आधारले यदि हामी चल्यौँ भने अवश्यमेव सबैमा वसुधैव कुटुम्बकम यो स्थिति प्राप्त हुन सक्छ। अनि मात्रै चराचर जगतमा आनन्द हुन्छ, तपाईँ आनन्दित रहन सक्नुहुन्छ। तपाईँको परिवार, तपाईँको गाउँ, तपाईँको राष्ट्र, जहाँ कहीँ पनि हुनुहुन्छ तपाईँ स्वच्छ हुनुपर्छ। हाम्रा शास्त्र भन्छन् कि विद्या धनम सर्वधनम प्रधानम। विद्या नै एउटा यस्तो धन हो जो तपाईँलाई अकिञ्चन स्थानमा पनि काम लाग्छ, दूर दरारमा पनि काम लाग्छ र मान र सम्मानको पद तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले स्वाध्याय अध्ययन गर्नु यो जीवको लागि महत्त्वपूर्ण सूत्र हाम्रा नीतिले बताएका छन्। हस्त आदरणीय दर्शकवृन्दहरू, यहाँहरूका समक्षमा यस्तै यस्तै कुराहरूलाई लिएर म पुनः आउनेछु। यहाँहरूले यसलाई चिन्तन मनन गर्नुहोला र सेयर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँहरूले यो च्यानललाई लाइक पनि गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। राधे राधे।